नमस्कार, हार्दिक स्वागत छ पञ्चकोशी मिडियामा। यति बेला आजको यो रिपोर्ट चाहिँ के छ भन्दाखेरि कालिकोट तिला आवाज रेडियोका स्टेसन म्यानेजर वीरेन्द्र आचार्य, 34 वर्षीय वीरेन्द्र आचार्य सुर्खेतको मूलपानीबाट भुरेली जाँदै गर्दा एउटा मोटरसाइकलले ठक्कर दिएर उहाँको निधन भयो। अहिले यो आजको दिनमा चाहिँ सुर्खेतको एरीचोकदेखि लिएर मूलपानीसम्म चाहिँ आन्दोलन गरिएको छ अथवा टायर बालेर चाहिँ भनौँ न प्रदर्शन गरिएको छ, विरोध प्रदर्शन गरिएको छ। र अरू कुरा यहाँ नजिक शङ्कास्पद कुरा चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ त्यो ब्लड चाहिँ उहाँको आफन्तहरू कोही छरछिमेकहरू नआउनु अगाडि नै पानी हालेर चाहिँ साफ गरिएको यो घटना चाहिँ बाहिर आइरहेको छ। उहाँका आफन्तहरूले चाहिँ नजिकका दर्शकहरू चाहिँ यो भनिरहनु भएको छ। खासमा त्यो वास्तविक जो वीरेन्द्र आचार्य हुनुहुन्थ्यो 34 वर्ष, उहाँ कालिकोट 34 वर्षका वीरेन्द्र आचार्य कालिकोट जिल्लामा अवस्थित रेडियो तिला आवाजका स्टेसन म्यानेजर र पत्रकार महासङ्घ कालिकोट शाखाका अध्यक्ष पनि हुन् र उहाँको ज्यान गएको छ एउटा मोटरसाइकलले चाहिँ ठक्कर दिँदा, भनौँ न उहाँ मूलपानीदेखि भुरेली जाँदै गर्दा चाहिँ ठक्कर दियो एउटा मोटरसाइकलले र उहाँको ज्यान गइसकेपछि चाहिँ त्यहाँका भनौँ न त्यो उहाँका आफन्तहरू नआउनु अगाडि नै उहाँको त्यो ब्लडहरू लागेको ठाउँ चाहिँ साफ गरिएको छ। खासमा के हो यो बुझ्न बाँकी नै छ र हामी तपाईँको माझमा जानकारी दिनेछौँ। र आज दिनभर प्रदर्शन भयो यो मूलपानीदेखि एरिया चोकसम्म चाहिँ सुर्खेतको यो भनौँ न टायर बालेर उहाँका आफन्त विरोध प्रदर्शन गर्नुभएको छ र के हो वास्तविक बुझ्ने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।
छलफल त हुँदैछ त, तपाईँले टायर बाल्नु पनि आइसक्यो।